श्रावण महिनामा यी दुई राशि भएका व्यक्तिहरू करोडपति हुदैछन भने यी चार राशि भएका व्यक्तिहरू लखपति हुदैछन। हो दर्शक महानुभावहरू, यो श्रावण महिनामा यी राशि भएका व्यक्तिहरूको घरमा भगवान शिवको कृपा पर्दैछ भने आजसम्म अन्धकार जीवन व्यतीत गरिरहनु भएको थियो, दुःख कष्ट ऋण ब्याङ्कको लोन र तपाईँका साहुहरूले तपाईँलाई घेर्नसम्म घेरिरहेका थिए भने आदरणीय दर्शकवृन्द नमस्कार, तपाईँहरू हेर्दै हुनुहुन्छ सतमार्ग टिभी, म युवा ज्योतिषी समर्पण चौलागाई। दर्शकवृन्द, 2082 साल श्रावण महिनामा यी दुई राशि भएका व्यक्तिहरू करोडपति हुदैछन भने यी चार राशि भएका व्यक्तिहरू लखपति हुदैछन। हो दर्शक महानुभावहरू, यो श्रावण महिनामा यी राशि भएका व्यक्तिहरूको घरमा भगवान शिवको कृपा पर्दैछ भने आजसम्म अन्धकार जीवन व्यतीत गरिरहनु भएको थियो, दुःख कष्ट ऋण ब्याङ्कको लोन र तपाईँका साहुहरूले तपाईँलाई घेर्नसम्म घेरिरहेका थिए भने अब पिर नमान्नुहोस्। आजबाट तपाईँ उज्यालो जीवनमा प्रवेश गर्दै हुनुहुन्छ भने तपाईँका ऋण दुःख कष्ट सबै सकिँदैछन्। साना ठुला व्यापार व्यवसाय काम कारोबारमा अनगिन्ती धनको वर्षा हुँदैछ भने देश विदेशमा भाग्य किस्मत चम्किँदैछ यी राशि भएका व्यक्तिहरूको। आउनुहोस्, श्रावण महिनामा कुन राशि भएका व्यक्तिहरू करोडपति हुँदैछन्? श्रावण महिनामा करोडपति हुने राशिहरू यस प्रकार छन्। हामीसँग पहिलो राशि रहेको छ वृश्चिक राशि। वृश्चिक राशि भएका व्यक्तिहरूलाई 2082 साल श्रावण महिनामा भगवान शिवको कृपाले करोडपति हुँदैछन् भने वृश्चिक राशि भएका व्यक्तिहरूको घरमा भगवान शिवको कृपा पर्दैछ। आजसम्म अन्धकार जीवन व्यतीत गरिरहनु भएको थियो, दुःख कष्ट ऋण र नोक्सान खेपिरहनु भएको थियो, साउ र शत्रुहरूले तपाईँले घेरिरहेका थिए भने आजबाट तपाईँ उज्यालो जीवनमा प्रवेश गर्दै हुनुहुन्छ भने तपाईँका ऋण शत्रु सबै सकिँदैछन्। साना ठुला काम कारोबार व्यापार व्यवसायमा अनगिन्ती धनको वर्षा हुँदैछ भने देश विदेशमा भाग्य किस्मत चम्किँदैछ वृश्चिक राशि भएका व्यक्तिहरूको। हामीसँग दोस्रो नम्बर राशि रहेको छ मीन राशि। मीन राशि भएका व्यक्तिहरूलाई 2082 साल श्रावण महिनामा भगवान शिवको कृपाले करोडपति हुँदैछन् भने श्रावण महिनामा मीन राशि भएका व्यक्तिहरूको घरमा भगवान शिवको कृपा पर्दैछ। आजसम्म अन्धकार जीवन व्यतीत गरिरहनु भएको थियो भने आजबाट तपाईँ उज्यालो जीवनमा प्रवेश गर्दै हुनुहुन्छ भने हालसम्म दुःख कष्ट ऋण शत्रु र तपाईँका साहुहरूले घर वरिपरि घेरिरहेका थिए भने आजबाट तपाईँका ऋण शत्रु सबै सकिँदैछन्। साना ठुला काम कारोबार व्यापार व्यवसायमा अनगिन्ती धनको वर्षा हुँदैछ भने देश विदेशमा भाग्य किस्मत चम्किँदैछ मीन राशि भएका व्यक्तिहरूको। अब श्रावण महिनामा कुन राशि भएका व्यक्तिहरू लखपति हुँदैछन्? लखपति हुने राशिहरू यस प्रकार छन्। हामीसँग पहिलो राशि रहेको छ मेष राशि। मेष राशि भएका व्यक्तिहरू 2082 साल श्रावण महिनामा लखपति हुँदैछन् भने भगवान शिवको कृपा तपाईँको घरमा पर्दैछ। आजसम्म अन्धकार जीवन व्यतीत गरिरहनु भएको थियो, ऋण शत्रु ब्याङ्कको लोन र तपाईँका साहुहरूले घर वरिपरि तपाईँले घेरिरहेका थिए भने आजबाट तपाईँका ऋणहरू सबै फाइनल हुँदैछन् भने अब उज्यालो जीवनमा प्रवेश गर्दै हुनुहुन्छ। साना ठुला काम कारोबार व्यापार व्यवसायमा अनगिन्ती धनको वर्षा हुँदैछ भने देश विदेशमा भाग्य किस्मत चम्किँदैछ मेष राशि भएका व्यक्तिहरूको। हामीसँग दोस्रो नम्बर राशि रहेको छ कर्कट राशि। कर्कट राशि भएका व्यक्तिहरूलाई 2082 साल श्रावण महिनामा लखपति बन्दैछन् भने कर्कट राशि भएका व्यक्तिहरूको घरमा भगवान शिवको कृपा पर्दैछ। आजसम्म अन्धकार जीवन व्यतीत गरिरहनु भएको थियो, ऋण शत्रु तपाईँका साहुहरू अथवा ब्याङ्कको लोनले सताउनसम्म सताइरहेको थियो भने आजबाट उज्यालो जीवनमा प्रवेश गर्दै हुनुहुन्छ। तपाईँका ऋण शत्रु सबै सकिँदैछन् भने साना ठुला व्यापार व्यवसाय काम कारोबारमा अनगिन्ती धनको वर्षा हुँदैछ। देश विदेशमा भाग्य किस्मत चम्किँदैछ कर्कट राशि भएका व्यक्तिहरूको। हामीसँग तेस्रो नम्बर राशि रहेको छ तुला राशि। तुला राशि भएका व्यक्तिहरूलाई 2082 साल श्रावण महिनामा लखपति बन्दैछन् भने तुला राशि भएका व्यक्तिहरूको घरमा भगवान शिवको कृपा पर्दैछ। आजसम्म अन्धकार जीवन व्यतीत गरिरहनु भएको थियो, ऋण शत्रु रोगले च्याप्नसम्म च्यापिरहेको थियो, तपाईँका ब्याङ्कका लोनहरू अगाडि बढिरहेका थिए, ब्याङ्कका साहुहरूले तपाईँले तनाव दिइरहेका थिए भने अब पिर नमान्नुहोस्। आजबाट तपाईँका ऋण सबै सकिँदैछन् भने साना ठुला व्यापार व्यवसायमा अनगिन्ती धनको वर्षा हुँदैछ। देश विदेशमा भाग्य किस्मत चम्किँदैछ तुला राशि भएका व्यक्तिहरूको।
हामीसँग अन्तिम राशि चारौं नम्बर राशि रहेको छ मकर राशि। मकर राशि भएका व्यक्तिहरूलाई 2082 साल श्रावण महिनामा लखपति हुँदैछन् भने मकर राशि भएका व्यक्तिहरूको घरमा भगवान शिवको कृपा पर्दैछ। आजसम्म अन्धकार जीवन व्यतीत गरिरहनु भएको थियो, ऋण शत्रु रोगले च्यापिरहेको थियो, ब्याङ्कको लोन बढेको बढै थियो, साहुहरूले घेरेका घेरै थिए, शत्रुहरू लागेका लागै थिए। अब पिर नमान्नुहोस्, आजबाट तपाईँका सबै ऋणहरू समाप्त हुँदैछन् भने अब उज्यालोतर्फ तपाईँको जीवन सुरुवात हुँदैछ। साना ठुला काम कारोबार व्यापार व्यवसायमा अनगिन्ती धनको वर्षा हुँदैछ भने देश विदेशमा भाग्य किस्मत चम्किँदैछ मकर राशि भएका व्यक्तिहरूको। दर्शकवृन्द, श्रावण महिनामा कुन राशि भएका व्यक्तिहरू करोडपति बन्दैछन्, कुन राशि भएका व्यक्तिहरू लखपति बन्दैछन्, यो विषयसँग सम्बन्धित रहेर मैले भिडियो तपाईँहरूमा प्रस्तुत गरिसकेको छु। यो भिडियोलाई धेरै सेयर गर्नुहोला।